हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू अभिमन्यु च्याप्टर 1 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र पिआर फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्म कति हलमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोच पाउने भएको छ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ अभिमन्यु च्याप्टर 1 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, गौमाया गुरुङ, किरण श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाइरहेको छ। यो फिल्म सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। योभन्दा फरक नपर्ला कि यो फिल्मलाई बलिउडको फिल्म धुरन्धरले निकै नै असर पारेको छ। यतिखेर धुरन्धरले नेपाली बक्स अफिसमा बब्बालको कलेक्सन गरिरहेको छ भने यता त्यसको असर सरासर अभिमन्यु फिल्मलाई देखिरहेको छ। त्यति मात्र नभइकन प्रदर्शन भइरहेको अरू नेपाली फिल्महरूलाई पनि धुरन्धरले निकै नै असर पारिरहेको छ। साथीहरू, अभिमन्यु च्याप्टर 1 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। यो फिल्मले पाएको जति पनि सोजहरू छ बिहानदेखि बेलुकासम्मकै हेर्ने हो भने सबै सोजहरूमा ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन अभिमन्यु च्याप्टर 1 लगभग त 1 देखि 2 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किने भएको छ। अहिलेसम्ममा यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति जम्मा 6वटा हलले मात्र ओपन गरेको छ र योभन्दा फरक नपर्ला कि अभिमन्यु च्याप्टर 1 फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो र अहिले छैटौँ हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मले जुन किसिमको हलहरूमा सोच पाएको छ त्यसलाई नराम्रो भन्न भने मिल्दैन र यो फिल्म अझै पनि 5-6 दर्जन हलहरूमा चलिरहेको छ। साथीहरू, परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 41 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 17 करोड 5 देखि 10 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 42 दिन अर्थात् 6 हप्ता पार गरिसकेको छ र आज 42औं दिन यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले बिहान पाएको सोजहरूमा लगभग त 5 देखि 7% ओभरअल अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा लगभग 10% हाराहारीको अकुपेन्सी देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 15% भन्दा माथि देखिएको थियो र अहिले नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी 10% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 42औं दिन परान फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र परान फिल्म 2082 को पहिलो ब्लकबस्टर फिल्म बनिसकेको छ र साथै 2082 को अहिलेसम्मको हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ। र यो फिल्म भोलिबाट अब सातौं हप्तामा प्रवेश गर्दैछ र सातौं हप्तामा पनि यो फिल्मलाई हलवालाहरूले एउटादेखि तिनटासम्म सोजहरू दिने भएको छ। मेरो विचारमा जबसम्म प्रदीप खड्काको एक्लो प्रदर्शनमा आउँदैन तबसम्म परान फिल्म हलमा रहने देखिरहेको छ। त्यतिन्जेलसम्म यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन पनि मनाउनेछ र यो फिल्म 2082 को चौथो 51 दिन मनाउने फिल्म बन्न गइरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब लगभग त 7.5 करोडसम्म नपुग्ने सम्भावना देखिरहेको छ, किनभने यतिखेर गएको शुक्रबार प्रदर्शनमा आएको धुरन्धरको कारणले गर्दा फिल्मको कलेक्सनमा असर परेको छ र साथै अब आउने हप्ताबाट हलिउडको फिल्म अवतार प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि झन् यो फिल्मको कलेक्सनमा असर पर्ने देखिरहेको छ। र यो फिल्मले अब जारीको लाइफ टाइम कलेक्सन 17 करोड 47 लाखको ग्रस कलेक्सनलाई तोड्नको निम्ति अलि असम्भव हो कि जस्तो देखिरहेको छ। तर अझै यो फिल्म लगभग त 2 हप्तासम्म हलमा चल्ने भएको कारणले गर्दा त्यतिन्जेलसम्ममा जे पनि हुनसक्छ। अब यो फिल्मले जारीको लाइफ टाइम कलेक्सनलाई बिट गर्दै नेपाली चलचित्र क्षेत्रको इतिहासकै 5th highest crossing film बन्छ कि बन्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र पिआर फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, सुरज पौडेल, विनिता कार्की, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, विमला खत्री, गणेश बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिआर भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मलाई एक समयका चर्चित निर्देशक शोभित बस्नेतले बनाएका छन्।
यो फिल्म अस्ट्रेलियामा पिआर पाउनको निम्ति गरिने सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ। यो फिल्मको केही देशहरूमा प्रिमियर पनि भइसकेको छ र साथै नेपालमा पनि हिजोको दिन यो फिल्मको प्रिमियर भएको थियो। प्रिमियरमा यो फिल्मले राम्रै तारिफ पाएको छ। जति पनि कलाकार र सञ्चारकर्मीहरू आएका छन् सबैजनाले यो फिल्मको प्रशंसा गरेका छन्। अब पब्लिकहरूले भने यो फिल्मलाई कस्तो प्रशंसा गर्छन् त्यो त हामी भोलिदेखि थाहा पाइहाल्नेछौँ। साथीहरू, पिआर फिल्म नेपाल अधिराज्यभरि लगभग त 80देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने फिल्मले हलहरूमा कमजोर नै सोच पाउने भएको छ। यतिखेर नेपालमा बलिउडको फिल्म धुरन्धरको निकै दबादब भइरहेको कारणले गर्दाखेरि पनि हुनसक्छ यो फिल्मले भने जस्तो सोच पाउन हलमा सकेन। यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन ग्राफिक्सको जम्मा 5वटा हलमा मात्रै लगाइएको छ। हलहरूमा यो फिल्मले जम्मा 6वटा मात्रै सोच पाएको छ र यसरी नै प्रायः जसो मल्टिप्लेक्सहरूले यो फिल्मलाई जम्मा एक एकवटा सोच दिएको छ। कुनै कुनै मल्टिप्लेक्समा मात्र यो फिल्मले 2 सोच पाएको छ र नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा यो फिल्मले 39वटा सोचहरू पाउने भएको छ। र यो फिल्मको एडभान्स बुकिङ पनि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
पिआर फिल्मको एडभान्स
चेक गर्न आँटिरहेका छौँ। भोलिबाट यो फिल्म प्रदर्शनमा आउँदैछ। हेरौँ कस्तो भइरहेको छ एडभान्स बुकिङ। सोचहरू त त्यही हो, एउटा दुईवटा छ, तर फास्ट फिल्ममा देखिएको छ। फास्ट फिल्ममा देखिरहेको छ केही सोचहरू। सोच निकै कम छ। अब हेरौँ पाएको सोचमा कस्तो छ एडभान्स बुकिङ। हिमाजमा 2:30 को सो छ, एउटा मात्रै छ, बुकिङ छैन। सिटी सिनेमामा बिहान 8 बजेको सो छ, यहाँ 5-7 प्रतिशतको देखिएको छ 8:30 को सोमा। बिएसआर मुभिजमा 11:30 को सो, यहाँ फाटाफुट्टा देखिएको छ। ओसिसमा खाली छ। सिभिल मलमा 3 बजेको सो छ दिउँसो, यतिको बुकिङ भएको छ, 15-20 प्रतिशतको अकुपेन्सी छ। रञ्जनामा बिहान 8 बजेको फास्ट फिल्म गएछ है, गएको रहेछ, देख्न सक्नुहुन्छ यहाँ 60-70 प्रतिशतको अकुपेन्सी छ। बिग मुभिजमा 1:45 को सो छ, फाटाफुट्टा भइरहेछ। कृतिपुरमा 8:15 को सो छ, खाली छ। हट सिनेमाजमा बेलुका 5 बजेको फाटाफुट्टा छ। इन्फिनिटीमा 11 बजेको सो छ, खाली छ। सिने रोयलमा 9:30 को सो छ बिहानको, खाली छ। शुभकामना 2 बजेको फास्ट फिल्म गइसकेको छ, 60 प्रतिशतको अकुपेन्सी छ। भिएफएक्समा 11:50 को खाली छ। सिडिसीमा 10:45 को खाली छ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ 10 प्रतिशतको छ। आइएनआईमा 11 बजेको खाली छ, आइएनआईमै छ यो पनि, आइएनआईको बुटोलमा 11 बजेको सो खाली छ। एनमी सेन्टरमा पनि 11 बजेको सो छ, खाली छ। सिके सिनेमाजमा 2:15 को सो खाली छ।
यहाँ 11:45 को फास्ट फिल्म गएको छ, 60% हाराहारीको अकुपेन्सी छ। बुटोलमा 3:45 को सो छ, खाली छ। एफक्युबमा 2:15 को सो छ, फाटाफुट्टा देखिएको छ अलिअलि, एमपी म्याक्समा चलेन। एपेक्स मलमा 11:45 को सो छ, खाली छ। पाथीभरामा 11:30 को सो छ, यहाँ अलिअलि फाटाफुट्टा छ। सिटी सिनेमामा 11:30 कै छ, खाली छ। वान सिनेमामा 12:45 को सो छ, यहाँ ठिक रहेछ, 12:45कोमा 25-30% अकुपेन्सी छ। धरानमा 11 बजेको सो छ, खाली छ। एसटिएसमा पनि 11:30 कै सो छ, खाली छ। फ्रेन्ड सिनेमाज बुटवलमा 10:30 को सो छ, फाटाफुट्टा छ। मिड टाउनमा पनि 10:30 को सो छ है, पोखरामा यहाँ दुई चारवटा भइरहेको छ। ठिकै छ बुकिङ, अब सो कम छ। अब हेरौँ भोलिको दिन कस्तो हुन्छ।
साथीहरू, पिआर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ केही हलहरूमा राम्रो देखिएको छ, दुई तिनवटा हलहरू फास्ट फिल्ममा गइसकेको छ भने अरू हलहरूमा ठिकठाकको मात्र देखिएको छ। एक त सोच निकै कम भएको कारणले गर्दाखेरि यो फिल्मलाई वर्ड अफ माउथको निकै नै जरुरत पर्नेछ। अब पोजिटिभ वर्ड अफ माउथ आएको खण्डमा शनिबारदेखि यो फिल्मको सोचहरू बढ्नेछ। तर कमजोर प्रमोसन, सोचहरू हलमा कम र साथै बलिउड फिल्मको कम्पिटिसन भएको कारणले गर्दाखेरि भोलि पहिलो दिन यो फिल्मको ओपनिङ औसत हुने देखिरहेको छ। यो फिल्मको जुन किसिमको एडभान्स बुकिङ भइरहेको छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले लगभग त 3 देखि 5 लाखसम्मको ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। पाएको सोचहरूमा एडभान्स बुकिङ बढ्यो र राम्रो अकुपेन्सी देखियो भने यो फिल्मको कलेक्सन 5 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब पिआर फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो, भोलि पहिलो दिन यो फिल्मले अफिसियल रूपमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ।
साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र अभिमन्युको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र पिआर फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको परान र अभिमन्यु मध्ये कुन चाहिँ हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र पिआर हेर्न को को जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।